आज हामी तपाईहरूको माझ स्वयम्भूनाथको बारेमा चर्चा गर्न गइरहेका छौँ। नेपालको प्राचीन सभ्यता, बुद्धको ज्योति र हिन्दू बौद्ध एकताको अद्भुत प्रतीक, उत्पत्ति स्वयम्भू पुराण र काठमाडौं उपत्यकाको रहस्यमय इतिहास। जय स्वयम्भू, जय बुद्ध, जय पशुपतिनाथ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी नेपालका मात्र होइन, सम्पूर्ण विश्वका लागि गौरवको विषय बनेको एउटा अद्भुत धार्मिक तथा सांस्कृतिक सम्पदाको यात्रा गर्न लागिरहेका छौँ। यो केवल एउटा स्तूप होइन, यो केवल एउटा मन्दिर मात्र होइन, यो नेपालको इतिहास हो, यो सभ्यता हो, यो आध्यात्मिकताको केन्द्र हो, यो धार्मिक सहिष्णुताको अनुपम उदाहरण हो। यो हजारौँ वर्षदेखि ज्ञान, शान्ति र करुणाको ज्योति फैलिरहेको पवित्र स्थल हो। हामी कुरा गर्दैछौँ स्वयम्भूनाथ महाचैत्यको। काठमाडौँको पश्चिमतर्फ रहेको एउटा पहाडको टुप्पोमा अवस्थित यो महाचैत्यलाई संसारभरका मानिसहरूले श्रद्धा र सम्मानका साथ हेर्छन्। विदेशीहरूले यसलाई मङ्की टेम्पल भनेर चिन्ने गरे पनि यसको वास्तविक परिचय त्योभन्दा धेरै ठुलो छ। यो नेपालका हिन्दू र बौद्ध दुवै समुदायको साझा आस्थाको केन्द्र हो। हरेक वर्ष लाखौँ नेपाली तथा विदेशी भक्तजन, साधक, अनुसन्धानकर्ता र पर्यटक यहाँ पुग्दछन्। कसैले यहाँ भगवान बुद्धप्रति श्रद्धा प्रकट गर्न आउँछन्, कसैले ध्यान गर्न, कसैले नेपालको प्राचीन इतिहास बुझ्न र कसैले काठमाडौं उपत्यकाको मनोरम दृश्य हेर्न। तर एउटा प्रश्न उठ्छ, स्वयम्भूनाथको वास्तविक इतिहास के हो? किन यसलाई स्वयम्भू भनियो? काठमाडौं उपत्यका वास्तवमै कुनै समय विशाल ताल थियो भन्ने कथामा कति धार्मिक परम्परा र कति इतिहास जोडिएको छ? आजको भिडियोमा हामी यिनै प्रश्नको उत्तर खोज्नेछौँ। स्वयम्भू शब्दको अर्थ, स्वयम्भू संस्कृत शब्द हो। स्वयं अर्थात् आफै, भू अर्थात् उत्पन्न भएको, अर्थात् आफै प्रकट भएको दिव्य प्रकाश। यसको स्वयम्भूनाथलाई मानिसले स्थापना गरेको स्थानभन्दा पनि स्वत प्रकट भएको पवित्र ज्योतिको प्रतीक मान्ने धार्मिक परम्परा रहेको छ। बौद्ध परम्परामा यो स्थान आदि बुद्धको ज्ञानको प्रतीकका रूपमा सम्मानित छ। स्वयम्भू पुराणमा वर्णित उत्पत्तिको कथा। अब हामी स्वयम्भूनाथसँग सम्बन्धित सबैभन्दा प्रसिद्ध धार्मिक परम्परातर्फ जाउँ। स्वयम्भू पुराणका अनुसार आजको काठमाडौं उपत्यका पहिले मानिस बस्ने भूमि थिएन। यो सम्पूर्ण क्षेत्र एउटा विशाल तालको ढाकिएको थियो। चारैतिर अग्ला पहाड थिए, बीचमा अथाह पानी थियो। त्यही विशाल तालको बीचमा एउटा अद्भुत कमलको फुल फुलेको थियो, तर त्यो साधारण कमल थिएन। त्यस कमलबाट दिव्य ज्योति निस्किएको थियो र त्यो प्रकाश यति तेजी थियो कि देवता, ऋषि र बोधिसत्वहरू समेत यसको दर्शन गर्न आउने विश्वास गरिन्छ। यही दिव्य प्रकाशलाई स्वयम्भू अथवा स्वयं प्रकट भएको बुद्धत्वको प्रतीक मानिएको छ। धार्मिक परम्परा अनुसार यही ज्योति नै पछि स्वयम्भूनाथ महाचैत्यको मूल आधार बन्यो। मञ्जुश्रीको आगमन। बौद्ध परम्परामा ज्ञानको बोधिसत्वका रूपमा पुजिने मञ्जुश्रीले यस दिव्य प्रकाशको समाचार सुनेपछि नेपाल आउने निर्णय गर्नुभएको विश्वास गरिन्छ। उहाँ आफ्नै शिष्यहरूसहित लामो यात्रा गर्दै हिमाल पार गरेर नेपाल आइपुग्नुभयो। जब उहाँले विशाल तालको बीचमा रहेको दिव्य कमल देख्नुभयो, त्यही अत्यन्त प्रभावित हुनुभयो। तर एउटा समस्या थियो, तालको बीचमा रहेको कमलसम्म सामान्य मानिस पुग्न सक्दैनथे। यति पानी यत्तिकै रहिरह्यो भने यो पवित्र स्थानको दर्शन सबैले गर्न सक्ने अवस्था थिएन। पछि मञ्जुश्रीले एउटा महत्त्वपूर्ण निर्णय गर्नुभयो, चोभारको डाँडा काटेको कथा। धार्मिक परम्परा अनुसार मञ्जुश्रीले आफ्नो ज्ञान खड्ग प्रयोग गरेर चोभारको पहाड चिरेर पानी बाहिर जाने मार्ग बनाइदिनु भयो। त्यसपछि तालको पानी बिस्तारै बाहिरियो। समयसँगै विशाल ताल हरायो। उपत्यकामा उर्वर भूमि देखा पर्न थाल्यो।
मानिसहरूले बसोबास गर्न थाले, खेतीपाती सुरु भयो, सभ्यता विकसित हुँदै गयो र कमल रहेको स्थान पहाडको रूपमा बाँकी रह्यो। त्यही स्थानमा स्वयम्भूनाथको स्थापना भएको धार्मिक परम्परा छ। आज पनि चौबारको गल्छी हेर्दा धेरै मानिसले यही कथालाई सम्झन्छन्। के काठमाडौं उपत्यका वास्तवमै ताल थियो? आधुनिक अनुसन्धानहरूले काठमाडौं उपत्यकाका प्राचीन समयमा ठूलो ताल भएको सम्भावना रहेको देखाएका छन्। लाखौँ वर्ष अघि यहाँ पानी जमेको र पछि प्राकृतिक परिवर्तनका कारण पानी बाहिरिएर उपत्यका बनेको भन्ने वैज्ञानिक अध्ययनहरू छन्। यद्यपि मञ्जुश्रीले खड्गले चोबार काट्नु भएको कथा धार्मिक परम्परा र आस्थासँग सम्बन्धित छ, जबकि अध्ययन प्राकृतिक प्रक्रियाबाट उपत्यकाको विकास भएको व्याख्या गर्छन्। यी दुई दृष्टिकोणलाई आफ्नो सन्दर्भमा बुझ्न पर्छ। किन यति महत्त्वपूर्ण छ यो कथा? धार्मिक दृष्टिले यस कथाले ज्ञानको अज्ञान हटाउने सन्देश दिन्छ। जसरी तालको पानी हटेर भूमि प्रकट भयो, त्यसरी नै अज्ञान हटेपछि ज्ञानको उज्यालो फैलिन्छ भन्ने प्रतीकात्मक अर्थ पनि यस कथाले देखिन्छ। त्यसैले स्वयम्भूनाथ केवल एउटा धार्मिक स्थल मात्र होइन, ज्ञान, करुणा र चेतनाको प्रतीकका रूपमा पनि सम्मानित छ। इतिहास, वास्तुकला र स्तूपाको रहस्यमय प्रतीकहरू। अब हामी स्वयम्भूनाथको ऐतिहासिक यात्रा, यसको निर्माण, विभिन्न राजाको योगदान र तथा स्तूपाको प्रत्येक भागको आध्यात्मिक र सांस्कृतिक अर्थ बुझ्नेछौँ। स्वयम्भूनाथको ऐतिहासिक पृष्ठभूमि। स्वयम्भूनाथ नेपालका सबैभन्दा प्राचीन धार्मिक स्मारकमध्ये एक मानिन्छ। यसले प्रारम्भिक इतिहासबारे विद्वानहरूबीच केही मतभेद भए पनि लिच्छवी कालसम्म आइपुग्दा यो महत्त्वपूर्ण तीर्थस्थलका रूपमा स्थापित भएको प्रमाण भेटिन्छ। पाँचौं शताब्दीका लिच्छवी राजा मानदेवको समयसँग सम्बन्धित अभिलेखहरूमा स्वयम्भूनाथ क्षेत्रको उल्लेख पाइन्छ। यसको अर्थ स्थलको प्राचीन पुष्टि गर्न मद्दत गर्छ। त्यसपछि विभिन्न शताब्दीहरूमा अनेकौं राजा, भिक्षु, दाती परिवार र स्थानीय समुदायले यसको संरक्षण र विस्तारमा योगदान दिए। लिच्छवी कालको योगदान। लिच्छवी काललाई नेपालको कला र सभ्यताको स्वर्णिम युग मानिन्छ। यस समयमा स्तूपाको संरक्षण गरियो, वरिपरि विहारको विकास भयो, धार्मिक शिक्षाको केन्द्रका रूपमा प्रतिष्ठान बढ्यो, बौद्ध तथा हिन्दू साधकहरूका लागि तीर्थस्थलको रूपमा यसको महत्त्व विस्तार भयो। मल्लकाल स्वयम्भूनाथको स्वर्णिम विकास। मल्ल राजाहरू कला, वास्तुकला र धर्मका महान संरक्षक थिए। उनीहरूले नयाँ चैत्य निर्माण गरे, सुन्दर तोरण र मूर्तिहरू थपे, विभिन्न देवी देवताको मन्दिर निर्माण गराए, प्रार्थना चक्रहरू स्थापना गराए, धातु तथा काष्ठकलाका उत्कृष्ट नमुनाहरू निर्माण गराए। आज हामीले देख्ने स्वयम्भूनाथ परिषदको धेरै स्वरूप मल्लकालीन पुनर्निर्माण र विस्तारको परिमाण हो। शाहकालदेखि आधुनिक नेपालसम्म नेपाल एकीकरणपछि पनि स्वयम्भूनाथको संरक्षण जारी रह्यो। राणाकाल, प्रजातन्त्रपछिको समय र आधुनिक नेपाललाई पनि समय समयमा यसको मर्मत, संरक्षण तथा पुनर्स्थापना गरिएको छ। 2072 सालको विनाशकारी भूकम्पले केही सहायक संरचनाहरू क्षति पुर्याए पनि मुख्य महाचैत्य सुरक्षित रह्यो। त्यसपछि नेपाल सरकार, स्थानीय समुदाय र अन्तर्राष्ट्रिय सहयोगबाट पूर्ण संरक्षणका कामहरू सम्पन्न भए। स्वयम्भूनाथको वास्तुकला। अब हामी यस अद्भुत स्तूपाको संरचनालाई नजिकबाट बुझौँ। स्वयम्भूनाथको प्रत्येक भागको कुनै न कुनै आध्यात्मिक सन्देश बोकेको छ। यो केवल इट्टा, ढुङ्गा र सुनले बनेको भवन होइन, यो एउटा जीवित दर्शन हो। एक विशाल सेतो गुम्बज। सबैभन्दा तल रहेको गोलाकार गुम्बजले सम्पूर्ण पृथ्वी र ब्रह्माण्डको प्रतीकात्मक प्रतिनिधित्व गर्दछ। सेतो रङले पवित्रता, शुद्धता र शान्तिको सन्देश दिन्छ। 2. हरिमिका। गुम्बजको माथि रहेको चौकर संरचनालाई हरिमिका भनिन्छ। यस भागमा चारैतिर बुद्धका प्रसिद्ध आँखा चित्रित छन्। यसले चेतना, जागरण र ज्ञानको प्रतीक जनाउँछ। 3. बुद्धका चार आँखा। स्वयम्भूनाथको सबैभन्दा चिनिने विशेषता भनेको यी आँखा हुन्। चारै दिशातर्फ फर्किएका यी आँखाले संसारका सबै प्राणीप्रति बुद्धको करुणा र जागरुकताको प्रतीकात्मक सन्देश दिन्छ। यसको अर्थ बुद्धले सबैलाई समान दृष्टिले हेर्नुहुन्छ भन्ने हो। 4. नाक जस्तो देखिने चिन्ह। धेरै मानिसहरूले यसलाई नाक सम्झिन्छन्, तर वास्तवमा त्यो नेपाली अङ्क 1 हो। यसको गहिरो अर्थ छ, सत्य एउटै छ, ज्ञानको मार्ग एउटै छ, सबै जीव अनन्त एउटै सत्यतर्फ उन्मुख छन्। त्यसैले नेपालका आफ्नै लिपि र सांस्कृतिक पहिचानलाई पनि झल्काउँछ। 5. त्रिह तह। हरिमिकाको माथि देखिने क्रमशः उक्लिँदै जाने 13 तहहरू बौद्ध परम्परामा बोधिसत्वबाट पूर्ण बुद्धत्वको तर्फको आध्यात्मिक यात्राका चरणहरूको प्रतीक मानिन्छ। यसले साधना, शासन, करुणा, प्रतिज्ञा र अनन्त निवारणको यात्रालाई सम्झाउँछ। 6. सुनौलो शिखर। सबैभन्दा माथिको सुनौलो भागले परम ज्ञान र निर्वाणको प्रतीक जनाउँछ। सूर्यको किरण पर्दा यो भाग टाढाबाट नै चम्किन्छ, जसले ज्ञानको उज्यालो फैलिएको भाव दिन्छ। व्रज। महाचैत्यको अगाडि ठूलो काँसाको व्रज राखिएको छ। बौद्ध परम्परामा व्रजले अटल सत्य, दृढता र अविनाशी ज्ञानको प्रतीक जनाउँछ। व्रजको अर्थ केवल शक्ति होइन, अज्ञानलाई चिर्ने प्रज्ञा पनि हो। प्रार्थना चक्र। स्तूप वरिपरि रहेका प्रार्थना चक्रहरूमा मन्त्र लेखिएका छन्। भक्तजनहरूले श्रद्धापूर्वक घडीको दिशामा परिक्रम गर्दै यो चक्र घुमाउँछन्। धार्मिक विश्वास अनुसार यसले शुभकामना, करुणा र पुण्यको भाव जागृत गराउँछ। परिक्रमको महत्त्व। स्वयम्भूनाथमा आउने भक्तजनहरू प्राय घडीको दिशामा परिक्रमा गर्दछन्। यो केवल एउटा धार्मिक कर्मकाण्ड होइन, यसले जीवनलाई सही मार्गमा अघि बढाउने, मनलाई शान्त बनाउने र विनम्रताको अभ्यास गर्ने प्रतीकात्मक अर्थ पनि बोकेको छ। कलात्मक उत्कृष्टता। स्वयम्भूनाथ परिसरमा तपाईले देख्नुहुने धातुका मूर्तिहरू, नेवारी काष्ठकला, ढुङ्गाका मूर्तिहरू, तोरण, प्राचीन घण्टाहरू, दीप स्तम्भ, चैत्यहरू, यी सबै नेपाली कलाकारहरूको अद्वितीय सिपका प्रमाण हुन्। यसले नेपाल प्राचीन कालदेखि नै उच्च स्तरीय कला र वास्तुकलामा समृद्ध रहेको देखाउँछ। किन अनौठो छ स्वयम्भूनाथ? विश्वभर हजारौं स्तूप छन्, तर स्वयम्भूनाथलाई विशेष बनाउने कारणहरू यस्ता छन्। स्वयं प्रकट भएको ज्योतिसँग जोडिएको धार्मिक परम्परा, हिन्दू र बौद्ध दुवैको साझा आस्था, काठमाडौं उपत्यकाको सबैभन्दा पुरानो तीर्थस्थलमध्ये एक, अनुपम वास्तुकला, नेपालकै सबैभन्दा चिनिने धार्मिक प्रतीक मध्ये एक, पहाडको टुप्पाबाट देखिने अद्भुत दृश्य, धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वको अद्वितीय सङ्गम। धार्मिक महत्त्व, हिन्दू बौद्ध एकता, प्रमुख मन्दिर, पूजा र पद्धति र पर्वहरू। अब हामी स्वयम्भूनाथलाई किन करोडौँ मानिसहरूले श्रद्धा गर्छन्, किन यो हिन्दू र बौद्ध दुवैको साझा तीर्थ हो र यसका प्रमुख मन्दिर, पूजा पद्धति तथा पर्वहरूको बारेमा विस्तृत रूपमा जान्नेछौँ। स्वयम्भूनाथ किन यति पवित्र मानिन्छ? धेरै मानिसले सोध्ने प्रश्न हुन्छ, नेपालमा लुम्बिनी बुद्धको जन्मस्थल हो भने स्वयम्भूनाथ किन यति महत्त्व छ? यसको उत्तर धार्मिक परम्परामा छ। बौद्ध परम्परामा स्वयम्भूनाथलाई आदि बुद्धको ज्ञानको ज्योति प्रकट भएको पवित्र स्थलका रूपमा सम्मान गरिन्छ। यही कारणले यो केवल एउटा स्तूप नभई ज्ञान, करुणा र बोधिको प्रतीक मानिन्छ। त्यसैले नेपालका मात्र होइन, Tibet, Bhutan, Sri Lanka, Myanmar, Thailand, Japan, चीन, कोरिया तथा विश्वका विभिन्न देशहरूबाट श्रद्धालुहरू यहाँ दर्शन गर्न आउँछन्। हिन्दूहरूको लागि स्वयम्भूनाथ। धेरैलाई लाग्छ स्वयम्भूनाथ केवल बौद्धहरूको तीर्थ हो, तर यो तर त्यो पूर्ण सत्य होइन। नेपालको विशेषता नै हिन्दू र बौद्ध संस्कृतिको सहअस्तित्व हो। स्वयम्भूनाथ परिसरमा शिव, गणेश, सरस्वती देवी तथा अन्य हिन्दू देवीहरूका मन्दिरहरू पनि छन्। धेरै हिन्दू भक्तजनहरू यहाँ आएर बुद्धलाई भगवान विष्णुको नवौं अवतारको रूपमा श्रद्धा व्यक्त गर्छन् भन्ने कतिपयले ज्ञान र करुणाको प्रतीकका रूपमा पूजा गर्छन्। यही कारणले दशैं, तिया, शिवरात्रि, बुद्ध पूर्णिमा जस्ता विभिन्न अवसरमा यहाँ दुवै समुदायका श्रद्धालुहरूको उपस्थित देखिन्छन्। धार्मिक सहिष्णुताको अनुपमको उदाहरण स्वयम्भूनाथले संसारलाई एउटा ठुलो सन्देश दिन्छ। धर्म फरक हुन सक्छ, तर मानवता एउटै हुन्छन्। यहाँ कुनै विभाजन छैन। यहाँ हिन्दूले बुद्धलाई सम्मान गर्छन्, बौद्धले हिन्दू देवी देवताप्रति श्रद्धा व्यक्त गर्छन्। यही समन्वय नेपाललाई संसारभर विशेष बनाउने एउटा महत्त्वपूर्ण पक्ष हो। हरती अजिमा मन्दिर। अब स्वयम्भूनाथ परिसरको एउटा सबैभन्दा प्रसिद्ध मन्दिरमध्ये एक हरती अजिमाको बारेमा जानौँ। स्थानीय बौद्ध परम्परा अनुसार हरती पहिले बालबालिकालाई दुःख दिने शक्तिको रूपमा वर्णित छन्। पछि बुद्धको उपदेशबाट प्रभावित भएर उनी बालबालिकाको रक्षात्री देवी बनिन् भन्ने धार्मिक कथा प्रचलित छ। आज पनि हजारौं अभिभावक आफ्ना सन्तानको स्वास्थ्य, दीर्घायु र सुख समृद्धिको कामना गर्दै यहाँ पूजा गर्न आउँछन्। व्रजको आध्यात्मिक अर्थ। महाचैत्यको अगाडि रहेको विशाल वर्ज धेरै पर्यटकले देख्छन्, तर यसको अर्थ धेरैलाई थाहा हुँदैन। वर्जले जनाउँछ अटल सत्य, अडिग सङ्कल्प, अज्ञानमाथि ज्ञानको विजय, आध्यात्मिक शक्ति। त्यसैले हामीलाई बाहिरी शक्तिभन्दा पनि भित्री चेतना बलियो बनाउनु पर्छ भन्ने सन्देश दिन्छ। पञ्चबुद्धको अवधारणा। महायान र वज्रयान बौद्ध परम्परामा पञ्चबुद्धको विशेष महत्त्व छ। यी पाँच बुद्धहरूले पाँच प्रकारका प्रज्ञा, पाँच दिशातिर र विभिन्न आध्यात्मिक गुणहरूको प्रतीकात्मक प्रतिनिधित्व गर्दछ। स्वयम्भूनाथ परिसरका विभिन्न कलात्मक रूपहरूमा यस अवधारणाका प्रभाव देख्न सकिन्छ। पूजा कसरी गरिन्छ? स्वयम्भूनाथ आउने अधिकांश श्रद्धालुहरूले जुत्ता बाहिर खोल्छन्, दीप प्रज्वलन गर्छन्, धूप अर्पण गर्छन्, घडीको दिशामा परिक्रमा गर्छन्, प्रार्थना चक्र घुमाउँछन्, मन्त्र जप गर्छन्, शान्तिपूर्वक ध्यान गर्छन्। धार्मिक दृष्टिले यी सबै कर्म श्रद्धा, अनुशासन र आत्मशुद्धिको अभ्यास मानिन्छ। प्रार्थना चक्र किन घुमाइन्छ? प्रार्थना चक्र मन्त्रहरू लेखिएको धार्मिक विश्वास छ। भक्तजनहरूले श्रद्धापूर्वक चक्र घुमाउँदा मनलाई सकारात्मक बनाउने, करुणा जागृत गर्ने र शुभकामना व्यक्त गर्ने भाव राखिन्छ। तर धार्मिक अभ्यासको सार केवल चक्र घुमाउनु होइन, मनलाई पनि सकारात्मक दिशामा घुमाउनु हो। ध्यान र साधनाको केन्द्र। स्वयम्भूनाथ सदैौँदेखि ध्यान गर्ने साधकहरूको केन्द्र रहँदै आएको छ। बिहानको शान्त वातावरणमा धेरै मानिसहरू ध्यान, प्रार्थना र आत्मचिन्तन गर्न यहाँ पुग्छन्। आजको व्यस्त जीवनमा पनि धेरैले केही समय मौन बसेर मानसिक शान्ति अनुभव गर्ने प्रयास गर्छन्। बुद्ध पूर्णिमा स्वयम्भूनाथमा मनाइने सबैभन्दा ठुलो पर्वमध्ये एक हो बुद्ध पूर्णिमा। यस दिन बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाणको स्मरण गरिन्छ। विशेष पूजा हुन्छ, दीप प्रज्वलन गरिन्छ, धार्मिक प्रवचन हुन्छ, हजारौँ भक्तजन स्तूपाको परिक्रमा गर्छन्। यस दिन स्वयम्भूनाथ अत्यन्त आकर्षण र आध्यात्मिक वातावरणले भरिएको हुन्छ। गुँला पर्व। नेवार बौद्ध समुदायको लागि गुँला पर्व विशेष महत्त्व राख्छन्। यस अवधिमा भजन, बाजागाजा, स्तूप परिक्रमा, दान र धार्मिक साधनाको कार्यक्रमहरू आयोजना गरिन्छ। काठमाडौं उपत्यकाको सांस्कृतिक जीवनमा यस पर्वको विशेष स्थान छ। लोसार। तिब्बती बौद्ध समुदायले मनाउने लोसार पर्वका अवसरमा पनि स्वयम्भूनाथमा विशेष पूजा, प्रार्थना र सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिन्छ। यस समयमा नेपाल तथा विदेशबाट आएका श्रद्धालुहरूको ठूलो उपस्थिति देखिन्छ। दीपदानको महत्त्व। धेरै श्रद्धालुहरूले यस बत्ती बाल्ने, दीपदान गर्ने र घिउको बत्ती अर्पण गर्ने गर्दछन्। धार्मिक रूपमा दीपले अन्धकारमाथि उज्यालो र अज्ञानमाथि ज्ञानको विजय प्रतीक जनाउँछ। स्वयम्भूनाथले दिने सन्देश, यदि हामीले यस स्थललाई केवल एउटा पर्यटकीय स्थानको रूपमा मात्र हेऱ्यौँ भने यसको आधा महत्त्व मात्र बुझेका हुन्छौँ। स्वयम्भूनाथले सिकाउँछ, करुणा नै सबैभन्दा ठुलो शक्ति हो। ज्ञान बिना मुक्ति सम्भव छैन। ज्ञान धर्मको सार मानवता हो। सबै धर्मबीच सम्मान र सहिष्णुता आवश्यक छ। शान्ति बाहिर होइन, आफ्नै मनभित्र खोज्नुपर्छ। युनेस्को विश्व सम्पदा वैज्ञानिक पक्ष, पर्यटक र रोचक तथा तथ्य र संरक्षक। अहिलेसम्म हामीले स्वयम्भूनाथको उत्पत्ति, इतिहास र वास्तुकला, धार्मिक महत्त्व र हिन्दू बौद्ध एकताको विस्तृत रूपमा चर्चा गरेका छौँ। अब हामी स्वयम्भूनाथलाई किन विश्वकै अमूल्य सम्पदा मध्ये एक मानिन्छ, यससँग जोडिएका वैज्ञानिक पक्ष, रोचक तथ्य, पर्यटनको महत्त्व र यसको संरक्षणबारे जान्नेछौँ। युनेस्को विश्व सम्पदाको किन समावेश गरियो? सन् 1979मा काठमाडौं उपत्यका ऐतिहासिक स्मारकहरूको समूहसँगै स्वयम्भूनाथ महाचैत्यको युनेस्को विश्व सम्पदाको सूचीमा समावेश गरिएको थियो। यो सम्मान कुनै एउटा देशको मात्र उपलब्धि होइन, यो सम्पूर्ण मानव सभ्यताको लागि महत्त्वपूर्ण सम्पदाको अन्तर्राष्ट्रिय मान्यता हो। युनेस्कोले स्वयम्भूनाथलाई विश्व सम्पदामा सूचीमा समावेश गर्नुको मुख्य कारणहरू यस्ता छन्। यसको अत्यन्त प्राचीन इतिहास, अद्वितीय बौद्ध वास्तुकला, हिन्दू बौद्ध संस्कृतिको सहअस्तित्व, नेपालको मौलिक कला र मूर्तिकला, विश्वभरका बौद्ध तीर्थयात्रीहरूको केन्द्र हुनु, मानव सभ्यताको सांस्कृतिक निरन्तरताको प्रतिनिधित्व गर्नु। आज विश्वका अनुसन्धानकर्ता, इतिहासकार र वास्तुविदहरू पनि स्वयम्भूनाथलाई अध्ययनको महत्त्व विषय मानिन्छ। 2072 सालको विनाशकारी भूकम्प। 2072 साल वैशाख 12 गते आएको विनाशकारी भूकम्पले नेपालका धेरै ऐतिहासिक सम्पदामा क्षति पुर्यायो। स्वयम्भूनाथ परिसरका केही मन्दिर, चैत्य र संरचनामा पनि असर पर्यो, तर मुख्य महाचैत्य भने सुरक्षित रहन सफल भयो। पछि नेपाल सरकार, पुरातत्व विभाग, स्थानीय गुठी, बौद्ध समुदाय र अन्तर्राष्ट्रिय सहयोगबाट क्षतिग्रस्त संरचनाहरूको पुनः संरक्षण तथा पुनर्निर्माण गरियो। यसले एउटा महत्त्व सन्देश दियो, सम्पदा जोगाउनु भनेको इतिहास जोगाउनु हो। वैज्ञानिक दृष्टिकोण। धेरै मानिसहरूले सोध्छन्, के स्वयम्भूनाथमा कुनै विशेष ऊर्जा हुन्छ? यसको स्पष्ट वैज्ञानिक प्रमाण छैन, तर केही पक्षहरू यस्ता छन् जसले मानिसलाई सकारात्मक अनुभव गराउन सक्छ। पहिलो, स्वयम्भूनाथ पहाडको टुप्पामा रहेको छ। त्यहाँको खुल्ला वातावरण, हरियाली र स्वच्छ हावा मानिसलाई शान्त अनुभव गराउन सक्छ। दोस्रो, माथि पुग्न धेरै सिँढी चढ्नुपर्छ। यसले शारीरिक व्यायामको काम पनि गर्छ। तेस्रो, ध्यान, मौनता, प्रार्थना र आध्यात्मिक वातावरणले तनाव कम गर्न र मनलाई एकाग्र बनाउन सहयोग पुर्याउन सक्छ भन्ने विषयमा विभिन्न मनोवैज्ञानिक अध्ययनहरू छन्। अर्थात् धार्मिक अनुभव व्यक्तिगत आस्था र साधनासँग सम्बन्धित हुन्छ, तर प्राकृतिक वातावरण र ध्यानको अभ्यासले धेरै मानिसमा सकारात्मक मानसिक प्रभाव पार्न सक्छ। स्वयम्भूनाथका बाँदर अब एउटा रोचक विषय। किन स्वयम्भूनाथलाई विदेशीहरूले मङ्की टेम्पल भन्छन्? यहाँ सयौँ बाँदरहरूको वासस्थान छन्। स्थानीय किंवदन्तीमा बाँदरहरूको उत्पत्तिबारे विभिन्न कथाहरू पाइन्छ, तर जैविक दृष्टिले हेर्दा यहाँको वन क्षेत्र, पर्याप्त खाद्य स्रोत र मानव गतिविधिसँग अनुकूल वातावरणको कारण बाँदरहरूको ठूलो समूह बसोबास गर्दै आएको मानिन्छ। यद्यपि यहाँ आउने पर्यटकहरूले बाँदरलाई अनावश्यक रूपमा जिस्काउनु वा असुरक्षित रूपमा खाना खुवाउनु उपयुक्त हुँदैन। स्वयम्भूनाथबाट देखिने काठमाडौँ।
यदि तपाईलाई बिहान सूर्योदयको समयमा स्वयम्भूनाथ पुग्नुभयो भने एउटा अद्भुत दृश्य देख्न सक्नुहुन्छ। सुनौलो घामका किरणहरू काठमाडौं उपत्यकामा फैलिरहेको हुन्छ। साँझ सूर्यास्तका बेला पनि यो दृश्य उत्तिकै मनमोहन हुन्छ। यही कारणले धेरै फोटोग्राफर, कलाकार र चलचित्र निर्माता यहाँ दृश्य खिच्न आउने गर्छन्। पर्यटनमा स्वयम्भूनाथको योगदान। स्वयम्भूनाथ नेपालका सबैभन्दा धेरै भ्रमण गरिने धार्मिक तथा सांस्कृतिक गन्तव्यमध्ये एक हो। यसले धार्मिक पर्यटनलाई बढावा दिएको छ, स्थानीय व्यावसायिकलाई रोजगार दिएको छ, हस्तकला, मूर्तिकला र स्मारिका व्यापारीलाई सहयोग गरेको छ, होटल, रेस्टुरेन्ट र यातायात क्षेत्रमा आर्थिक गतिविधि बढाएको छ। यसरी हेर्दा स्वयम्भूनाथ केवल धार्मिक सम्पदा मात्र होइन, नेपालको अर्थतन्त्रको योगदान गर्ने महत्त्वपूर्ण पर्यटन केन्द्र पनि हो। कमै सुनिएका रोचक तथ्यहरू। अब केही रोचक तथ्यहरू जानौँ। 1. 365 सिँढी। स्वयम्भूनाथ पुग्न प्रयोग हुने मुख्य सिँढीलाई प्राय 365 सिँढी भनिन्छ। विभिन्न प्रवेश मार्गका कारण सङ्ख्या फरक पर्न सक्छ, तर यो सङ्ख्या वर्षका 365 दिनसँग प्रतीकात्मक रूपमा पनि जोडिएर व्याख्या गरिन्छ। 2. चारैतिर बुद्धको आँखा। स्तूपका चारै दिशामा रहेका बुद्धको आँखा केवल सजावट होइन, तिनको करुणा, जागरुकता र सबै प्राणीप्रति समान दृष्टिको प्रतीकात्मक सन्देश दिन्छ। नेपालको लागि स्वयम्भूनाथको महत्त्व। स्वयम्भूनाथ केवल एउटा स्तूप होइन, यो नेपालको अन्तर्राष्ट्रिय परिचय हो। यो हजारौँ वर्षदेखि जीवित रहेको सभ्यताको प्रमाण हो। यसले नेपाललाई विश्व सामु आध्यात्मिक, सांस्कृतिक र कलात्मक रूपमा चिनाउने मद्दत गरेको छ। यसको कारण नेपालमा धार्मिक पर्यटन, सांस्कृतिक अध्ययन र अन्तर्राष्ट्रिय चासो पनि बढेको छ। हामी सबैको जिम्मेवारी, यदि हामीले यस्ता सम्पदाको संरक्षण गरेनौँ भने भोलिको पुस्ताले केवल तस्बिर मात्र देख्छन्। त्यसैले सम्पदामा फोहोर नगरौँ, ऐतिहासिक संरचनामा क्षति नपुर्याउँ, धार्मिक विविधताको सम्मान गरौँ, आफ्ना बालबालिकालाई यस्ता सम्पदाको इतिहास सिकाउँ, संरक्षणका प्रयासमा सम्भव भएसम्म सहभागी बनाउँ। सम्पदा सरकारको मात्र होइन, हामी सबैको साझा जिम्मेवारी हो। हजारौँ वर्षदेखि यही स्तूपाले बिहानको पहिलो सूर्य किरण देखिएको छ। यही स्थानले लिच्छवी राजाहरूको युग देखियो, मल्लकालको कला देखियो, नेपाल एकीकरण देखियो, भूकम्पका कठिन दिनहरू पनि देखियो, तर आज पनि यो उभिरहेको छ, शान्त, गम्भीर, अटल। यसले हामीलाई एउटा महत्त्वपूर्ण शिक्षा दिन्छ। समय बदलिन्छ, राज्य बदलिन्छ, पुस्ता बदलिन्छ, तर सत्य, ज्ञान, करुणा र संस्कृति टिकिरहन्छन्। यदि हामीले तिनको संरक्षण गर्यौँ भने स्वयम्भूनाथ केवल इट्टा र ढुङ्गाले बनेको स्मारक होइन, यो नेपालको गौरव हो, यो ज्ञानको ज्योति हो, यो करुणाको सन्देश हो, यो हिन्दू बौद्ध एकताको प्रतीक हो, यो विश्व सम्पदा हो र सबैभन्दा महत्त्वपूर्ण कुरा यो हामी सबैको साझा विरासत हो। आउनुहोस्, यसलाई सम्मान गरौँ, यसको इतिहास बुझाउँ र भावी पुस्तासम्म यसको महत्त्व पुर्याउँ। यदि तपाईँलाई आजको यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस्। यदि तपाईँलाई स्वयम्भूनाथ दर्शन गर्नुभएको छ भने आफ्नो अनुभव पनि साझा गर्नुहोस् र यस्ता नेपालका धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा आध्यात्मिक विषयमा तथ्यपरक भिडियोहरू हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न र थिच्न नबिर्सिनुहोस्। अर्को भिडियोमा हामी नेपालको अर्को अद्भुत धार्मिक तथा ऐतिहासिक सम्पदाको यात्रा गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि जय स्वयम्भू, जय बुद्ध, जय पशुपतिनाथ। धन्यवाद।